कार्यक्रम सुनौलो संवाद सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्ज मार्फत हामी प्रसारण गर्छौं विभिन्न व्यक्तिसँग महत्त्वपूर्ण विषयमा कुराकानी गर्दै। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका एकजना नेता जो कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रदेश क मा उम्मेदवार हुनुहुन्छ प्रदेश सभाका लागि। उहाँको नाम हो भोजबहादुर गुरुङ अर्थात् सिकन्दर कुमार गुरुङ। उहाँलाई अधिकांशले भोजे भनेर पनि चिन्ने गर्छन्। नेपाली कंग्रेसको राजनीतिमा उहाँ लामै समय लाग्नुभयो। अझ भन्ने हो भने 2033 सालमा नेपाली कंग्रेसका संस्थापक तथा जननायक भएर नेपाली कंग्रेसले मान्दै आएका नेता पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको सम्पर्कमा रहेपछि उहाँ नेपाली कंग्रेसमा क्रियाशील रहिरहनुभयो। नेपाली कंग्रेसमा लामो समय राजनीति गर्नुभयो तर नेपाली कंग्रेसको पद भने उहाँले पाउनु भएको थिएन र यो अवसर पनि अहिले पाउनु भएको छ, उम्मेदवार बन्ने अवसर पनि। मलाई लाग्छ धेरैले अपेक्षा गरेका थिएनन् पार्टीले भोजबहादुर गुरुङ अर्थात् सिकन्दर कुमार गुरुङलाई नै यो प्रदेशको टिकट दिन्छ भनेर धेरैले अपेक्षा गरेका थिएनन्, तर पार्टीले उहाँको मूल्याङ्कन गरेको छ। होला उहाँले पार्टीमा लामो समय पहिले काम गर्नुभयो, तैपनि विभिन्न बेला बखत आरोह अवरोह गर्ने क्रममा कहिलेकाहीँ काङ्ग्रेसमा सक्रियतापूर्वक निरन्तरतापूर्वक नलागे पनि अहिले पछिल्लो समय पनि उहाँ नेपाली कङ्ग्रेस कास्कीको जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ। कास्कीको तत्कालीन सल्यान गाउँ विकास समिति वडा नम्बर 2 माफ गर्नुहोला, सल्यान भदौरे तामाई गाविस वडा नम्बर 2 घर भएका सिकन्दर कुमार गुरुङ अर्थात् भोजे हाल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 का बासिन्दा हुनुहुन्छ। तर उहाँ पोखरामा बसेर फ्लोरिकल्चर व्यवसाय गर्दै पनि आउनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ यो उम्मेदवारी सम्बन्धमा र उम्मेदवारी भइसकेपछि अहिले निर्वाचनको अभियान कसरी अगाडि बढेको छ त भन्ने बारेमा। त म सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु सिकन्दर कुमार गुरुङ भोजेज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
त यहाँको चुनावी अभियान सुरु भइसक्यो नि है,
लगभग अब सुरु भइसक्यो।
कसरी सुरु भएको छ भनिदिनुहोस् न।
अब सुरु त कस्तो भने अब नेपाली काङ्ग्रेसको यो आयोजक चुनाव प्रचार प्रसार समितिहरू गठन गरेको छ जिल्ला कार्य समितिले।
हजुर
त्यो समितिहरू अलि हाम्रो ढिलै भनौँ, अब हाम्रो अलिकति ढिलो भइरहेछ, तर आज लगभग सिद्धियो।
हजुर हजुर।
आज चाहिँ हाम्रो लगभग कहाँ जाने कसरी जाने भन्ने कुरा आज चाहिँ पुरा तयार भइसकेको छ।
भने तपाईँको प्रदेशमा त नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालय अर्थात् प्रचार प्रसार कार्यालय पनि खोल्नु भएको छैन आज?
प्रायः खोलिसकेको छ,
खोलिसक्यो, प्राय खोलिसक्यो। त्यहाँ उद्घाटन भएर कार्यकर्ताहरू जम्मा हुने बस्ने सुरु भइसक्यो।
लगभग सुरु भएछ।
भनेपछि अब के घर दैलो अगाडि बढाउनुहुन्छ कार्यक्रम?
भेटघाट र उद्घाटन गरेको छैनौँ, अफिस खोलिसक्यो तर उद्घाटन गरेको छैन।
हजुर,
अब भोलिबाट लगातार उद्घाटनको कार्यक्रम छ।
भोलिबाट उद्घाटन गर्ने, घर दैलो जाने, कार्यकर्ता मतदाता भेट्ने त्यो क्रम छैन।
जाने। हजुर हजुर
यो चुनावी अभियानको कुरालाई हामी पछि पनि कुरा गर्छौँ, तर मलाई सोध्न मन लाग्यो क्या तपाईँको अलिकति पुरानो विगतका कुरा।
हजुर
नेपाली कङ्ग्रेसमा तपाईँ लामै समयदेखि चिन्नुहुन्छ, रहिरहनु भएको छ। 2033 सालमा तपाईँ नेपाली कङ्ग्रेसका नेता वि.पी. कोइरालाको सम्पर्कमा रहेपछि काङ्ग्रेस भएर हिँड्नुभयो अरे।
हजुर
हुन त त्यो त्यति बेला मलाई लाग्छ कास्की काङ्ग्रेसको सभापति धीरबहादुर गुरुङ हुनुहुन्थ्यो र धीरबहादुर गुरुङसँग यहाँ नजिक हुनुहुन्थ्यो, त्यो कारणले पनि यहाँको भेट वि.पी.
हजुर हजुर
कोइरालासँग भयो।
हजुर हजुर
हो, त्यो बेलाको अवस्थाको अथवा त्यति बेलाको घटनाक्रम अलिकति बताइदिनुहोस् न, को हो त भोजे, कसरी काङ्ग्रेसमा आयो भन्ने कुरा क्या।
हजुर। साँच्चै भन्नुपर्दाखेरि म नेपाल विद्यार्थी सङ्घबाट आएको हो।
हजुर
तत्कालीन त्यतिखेरको कस्तो भने मेरो चाहिँ नेवी सङ्घको गुरु भनेको तीर्थ श्रेष्ठ, हाल कवि भनेर साहित्यकार भनेर चिनिन्छ।
हजुर। तर तीर्थश्रेष्ठ तपाईँ उस्तै उस्तै उमेर उस्तै होला नि, समकालीन जस्तो होइन?
उहाँ र नै समकालीन भन्ने उहाँ मभन्दा 5-6 वर्ष ठुलो हो।
ए, 5-6 वर्ष ठुलो।
हजुर, नेवी सङ्घमा हजुर।
उहाँले नै तपाईँलाई नेवी सङ्घ बनाउनु।
त्यो त्यति मात्रै नभइकन मेरो भोला थापा पनि मेरो गुरु हो।
हजुर।
उहाँ दुईजनाले गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घको स्टुडेन्ट भएको। त्यति मात्रै नभइकन कास भनौँ न बगर साइडमा सबै प्रायः जस्तो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको थियो। म एक्लै मात्रै हो जो गुरुङ मगरको छोराबाट नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर त्यो ठाउँ छैन।
यो कति सालतिरको कुरा, कति सालतिरको?
यो 35 सालतिर कुरा हो।
35 साल भनेपछि 33 सालमा वि.पी. कोइरालाको सम्पर्कमा परेपछि नेवी सङ्घमा लाग्नुभयो।
होइन, पहिले नेवी सङ्घमा त पहिल्यै थिएँ, तर त्यतिखेर नेवी सङ्घ के हो, नेपाली काङ्ग्रेस के हो थिएन। नेवी सङ्घले काङ्ग्रेस हो, काङ्ग्रेस नै नेवी सङ्घ हो। त्यो बेलामा तरुण थिएन, होइन हो।
कलम र मसालङ्की झन्डा बोकै हिँड्यो। अलि तपाईँ त्यति बेला अलि के भनौँ, अलि विद्यार्थी अथवा युवा भए पनि जोस जाँगर निकाल्ने, अलिक निर्भीक निडर टाइपको लडाकु खालको हो रे नि होइन?
त्यति बेला त अलिकति 15-16 वर्षको जोस त आइहाल्छ। उडेको चरा समाति भने त अब उखानै छ होइन।
भनेपछि त्यस्तोमा भिड्नुभयो कहिले?
त्यो हजुर, भिड्न त धेरै ठाउँमा भिडियो नि।
कहाँ कहाँ भिड्नुभयो त्यस्तो भिडो?
अब गोलीकाण्डको भन्नुहुन्छ, सान्झो गोलीकाण्डमा परे, पोखराको अझै जेठ 2036 सालको गोलीकाण्ड जुन महेन्द्रपुरको गोलीकाण्ड छ त्यो त 36 सालको, त्यो त विशेष गरी मलाई नै मार्ने भनेर चलाएको त्यतिखेर गोली।
36 सालको? 36 सालमा अलिकति भनिदिनुहोस् न, कसले कसरी गरेको थियो त्यो केही भन्न मिल्छ? त्यो कतिको सम्झना छ?
त्यो गोलीकाण्ड कस्तो भने त्यतिखेर हामीले त्यो जन्मसङ्ग्रहको थियो, त्यहाँ सूर्यबहादुर थापा तत्कालीन प्रधानमन्त्री थियो।
हजुर हजुर।
त्यसले कस्तो भने त्यतिखेर तराईको जङ्गलहरू सबै सफा पार्यो, उ पार्यो भन्ने चाहन्थ्यो नि। अनि हामीले साथीहरूले 90 करोडको भुँडी बनाएर राखेको थियो।
हजुर।
अहिले ठ्याक्क बुद्ध विशाल बजारको अगाडि।
हजुर।
त्यो कस्तो भने मण्डलीहरूको त्यतिखेर अब राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्थ्यो, हामीले छोटकरीमा मण्डलले मण्डलले भन्थ्यौँ।
हजुर।
तिनीहरूको जुलुस आयो, जुलुस आएपछि तिनीहरूले त्यो उसलाई ढालिदियो, त्यो भनौँ न पुतलालाई ढालिदिएपछि यहीँबाट विवाद सुरु भयो।
हजुर। हजुर।
अनि शनि होटलमा विवाद हुँदाखेरि विशेष गरी कस्तो भने अब त्यो बेलामा जहाँ पनि अब गणेश मान्जीले भनौँ, अब भट्टराईले भनौँ, बिपीले जहाँ पनि नेपाल विद्यार्थी काशीको नेपाल विद्यार्थी सङ्घ चाहियो भन्थ्यो। त्यसमा विशेष गरी अब हाम्रो चाहिँ लिडिङ चाहिँ माधव गुरुङले गर्थ्यो होइन।
हजुर।
त्यतिखेर अब हामी हिँड्ने साथीहरू जस्तै माधव गुरुङ लिडरको हिसाबमा हिँड्थ्यो, उहाँ अलिक सिनियर पनि।
हजुर।
अब हिँड्नेहरूमा जस्तै म भयो, अग्निधर पराजुली चापाकोटको भयो, अब चाहिँ पदम गुरुङ भयो, पूर्णे अनि राजु, यो हाम्रो सुवर्ण भालु, अरविन्द कल्याण जुन अहिले यो तपाईँहरूको पत्रकार क्षेत्रमै छ सायद कल्याण पालिके, हाम्रो ग्रुपहरू विशेष गरी सक्रिय थियो त्यो बेलामा।
हजुर। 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 त्यो ग्रुप अलिकति डाङ डाङ डुङ डुङ गर्ने खालको ग्रुप है क्या।
जे पनि नै समझदारी गर्न परे पनि थियो, ड्याङड्याङ डुन्डु मात्र होइन।
हजुर।
त्यतिखेर भन्दा अलिकति राजनीतिक चेतना भएको।
अनि त्यो गोलीकाण्डको कुरा गर्दै हुँदैन सर।
अनि त्यो ढालिदिएपछि के भयो भने विशेष गरी के भने अलिकति नेतृत्व वर्गलाई अहिलेको जस्तो नेतृत्व वर्गले लिन्छ, हुन त लड्न गएको सिपाहीको त्यसको जस अवशेष उसले लिन्छ भन्छ कमान्डरले, तर कसो भने त्यो कमान्डर त्यो टोलीमा कुन अलिकता बढी एग्रेसिभ छ त्यसलाई अलिकता त्यो बेलामा मारिदिन पाए अथवा थुनिदिन पाए, त्यो किसिमको पञ्चायतको धारणा त्यो किसिमको थियो।
हजुर।
त्यही भएर त्यो बेलामा कस्तो भने अलिकति बढी लडाकु भनौँ या के भनौँ, म भएको भएर विशेष गरी मलाई नै मार्ने भनेर चलाएको थियो।
त्यति बेला गोली चलायो, गोलीले केही भएन।
त्यतिखेर फेरि एउटा हाँसो लाग्दो के छ भने अब म भाग्दै गएँ, भाग्दै जाँदाखेरि एउटा ताङबेदानीको यो कल्याण पालिकाको जुन अहिले के पालिके पुस्तक पसल छ अशोक दाईको, अशोक पालिके, उसको घरमा त्यो ढिक थियो कि ढिक भएको घर।
हजुर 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 हजुर
म त्यो ढिक नागेर दौड्दै जाँदा ढिक नागेर भागेँ। त्यहाँ एकजना ताङबेतानी भोटे दाई थियो, त्यसलाई अगाडि तान्दाखेरि मलाई ताकेर हान्ने गोली त्यसलाई लाग्यो।
हजुर।
तर लाग्दाखेरि के भयो भने सबैले भोजे मऱ्यो भने, खास मरेको पछि हल्ला थाहा पायो कि भोटे मऱ्यो भने, तर भोटे र भोजे नाम उस्तै भएको भएर फेरि हाम्रो गाउँतिरको हाम्रो आमा बाउ सबै रोएर आएको थियो कि एउटा मान्छे त मऱ्यो, मान्छे त मऱ्यो जसरी हामीलाई खति त भयो हाम्रो बदलबादीलाई, तैपनि त्यतिखेर भोजे नमरिकन भोटे मरेको कि पछि त्यो कुरा क्लियर हुँदै गयो।
तपाईँ नै मऱ्यो भने। हजुर हजुर हजुर। त्यो घटना अहिले त्यो घटना नेपाली कङ्ग्रेसको तपाईँहरू अथवा नेवी सङ्घको युवा दस्ता भनौँ न त्यति बेलाको त्यो युवा दस्ताले त्यस्ता त्यस्ता काम गरेको थियो, त्यस्तो त्यस्तो भएको थियो भन्ने अहिलेका काङ्ग्रेसजनहरूलाई कतिको थाहा होला?
हजुर हजुर हजुर। यो मेरो विचारमा लाग्छ 40 वर्षभन्दा पहिलाको साथीहरूलाई थाहा छ। त्यो अहिलेको नयाँ युवालाई त अब प्रधानमन्त्रीको नाम सोध्यो भने आजको युवाहरूलाई थाहा छैन।
40
अब के भन्नु, त्यो त अब राजनीतिक कन्सेप्टै छैन अहिलेको बच्चाहरूमा।
त्यस्तै छ नि त।
यो फेरि हाम्रो पनि कमजोरी हो।
अनि अर्को 36 सालको कुरा तपाईँले गर्नुभयो, तपाईँ बिपी कोइरालाको जुन स्याङ्जाको गोलीकाण्डको कुरा गर्नुभयो नि, त्यो के थियो त्यति बेलाको भन्नु त?
हजुर, हामी त्यतिखेर कस्तो भने रामखोला गएर आएको थियौँ, रामखोला थियो त्यतिखेरको त्यहाँको मण्डलको अध्यक्ष। हामी तल हिँडिरहेको छौँ, माथिबाट ढुङ्गा मुढा पर्छ,
भनेपछि बाटोमा तपाईँहरू हिँड्दै हुनुहुन्छ, माथि डाँडाबाट।
अब गाडीमा आउँछ डाँडा माथिबाट उनीहरूले ढुङ्गा पर्छ मुढा पर्छ, तर हामी त्यो ढुङ्गा मुढा पर्छ पनि हामी तलबाट माथि चढ्यौँ डाँडामा।
हजुर।
डाँडामा पुगेपछि हामीले लखट्यौँ, तर हामी उताबाट बल्ल बल्ल मण्डलीसँग बाँचेर आयो। तल आउँदा एकैचोटि गोली हान्यो पुलिसले।
कसले गोली हान्यो? पुलिसले। कुन ठाउँमा?
त्यो होइन होइन यहाँ चाङ्जामा, हजुर बजारमा।
रामखोलामै कि सँगै बजारमा? अनि गोली हानेपछि के भयो?
अनि गोली हानेपछि कस्तो भने ऊ भयो, तानातान भयो। हामीले तिनवटा बन्दुक पनि खोसेको त्यतिखेर, बन्दुक खोसेको हामीले तिनवटा।
पुलिसको बन्दुक खोज्नु। को को हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर एउटा बन्दुक मैले खोसेँ, एउटा बन्दुक हाम्रो यो सुवर्ण भालु भनौँ न अहिलेको यो
अहिले भालुभन्दा त उहाँ रिसाउँदैन सुवर्ण।
किन रिसाउने भालु, हाम्रो प्यारो नाम त भालु हो, जस्तो मेरो भोजे भने जस्तै होइन, ऊ पनि भालु हो। एउटा चाहिँ ठालु राजु भन्ने थियो, ठालु अहिले ऊ मरेर गयो लेक साइडको, त्यो साथी थियो।
हजुर।
हामी तिनजनाले एकपल्ट खोजेको।
त्यो तिनवटाले बन्दुक त्यो
पछि बिपी चाहिँ के भने यिनीहरूले मलाई मार्न खोजेको, ल मार भनेर बिपी चाहिँ त्यतिखेर कालीबहादुर एसनारायण होटलको, त्यतिखेर त गाडी त कमै थियो, पोखरामा सायद प्राइभेट गाडी भनेको दुई तिनवटा मात्रै थियो।
कालीबहादुर अधिकारी।
त्यति एउटा चाहिँ उहाँ दाइको थियो कालीबहादुर, उहाँ पनि अहिले बितेर जानुभयो, एसनारायणको मालिक, उहाँको गाडीमा जानुभएको थियो। उहाँ बिपी बाबुले चाहिँ ल मलाई मार्न खोजेको, मलाई मार भनेपछि उहाँ झरेपछि के अरे गोली रोकियो। पछि हामीले दिन्न भनेको थियौँ त्यो बन्दुक, तर बिपी बाबुले जबरजस्ती फर्काइदियो त्यो बन्दुक।
ए भनेपछि उनीहरूले गोली चलाउन खोजे, तपाईँहरू जाँदाखेरि गोली चलाए।
होइन चलाइसक्यो त्यतिखेर। तारा पाखे, तारा यो हाम्रो लमजुङको अहिले पनि ऊ छ, अपङ्गै छ उहाँ होइन।
अच्छा।
हाम्रो बाजे, मेरो बाजे भनौँ धीरबहादुर गुरुङलाई पनि लाग्यो, 5-6 जना घाइते भएको। तर तारा पाखे चाहिँ अहिले पनि अधिकारी हो तारा।
ए भने बिपी कोइरालालाई उताबाट लिएर आउँदा, पोखरा लिएर आउन खोज्नुभयो त्यति बेला तपाईँहरू त्यति बेला सुरक्षा दस्ता अथवा युवा दस्ता जस्तो?
हजुर हजुर, आम सभा सिद्ध्याएर फर्किने बेलामा जस्ता हामी हो। त्यतिखेर त पुलिसले हामीलाई सुरक्षा दिनु त कुरै भएन, उल्टो पुलिसले हामीलाई चार्ज गर्थ्यो। सुरक्षा जस्तो हाम्रो नेपाल विद्यार्थी सङ्घको छुट्टै हुन्थ्यो हाम्रो नेताहरूको लागि, बिपीलाई, गणेशमानलाई।
बिपीको।
त्यतिखेर गिर्जाबाबु उति प्रचलित थिएन होइन। त्यो नेता भनेर तराई नेता भनेको विशेष गरी यो बिपी गणेशमान र चाहिँ भट्टराई नै हो।
हजुर।
गिर्जाबाबु उति यति हाइप बनाइसकेको थिएन।
भनेपछि अब बिपी कोइरालाको सुरक्षा दस्तामा सहभागी भएको भोजे अहिले काङ्ग्रेसको राजनीतिबाट एउटा प्रदेशमा उम्मेदवार बनिरहेछ, तपाईँलाई कस्तो लाग्छ?
हजुर
पहिलेका ती दिन सम्झिँदा र अहिलेको राजनीतिक अवस्था जसरी गइरहेछ नि त्यो सम्झिँदा कस्तो लाग्छ?
होइन, मलाई त उति दुःख लाग्दैन, किनभने हामी लडेको खासै सत्ता प्राप्तिको लागि लडेको होइन। विशेष गरी म र मेरो साथीहरू जस्तो अहिले पनि धर्मराज अधिकारी अब जापान गाउँ गएको छु, अब अग्निधर पराजुलीको कुरा गरौँ, यो राजनीति देखेर हार खार खार अहिले स्कुलको टिचिङ गरेर बसिरहनुपर्छ, लेक्चर गरेर होइन। अब डिलराम शर्मा हाम्रो त्यतिखेरको अहिले शर्मा सुवेदी नालामुङ धेरै साथीहरू फ्रस्ट्रेसन भइसक्यो कि, तर सत्ता प्राप्तिको जति पनि खेल खेल्यो माधव गुरुङले खेल्यो, हामीहरूले खेल्न सकेनौँ।
नलामो। अब महादेव गुरुङ तपाईँकै क्षेत्रको मान्छे अहिले चुनावी प्रचारमा आउनु भएको छ?
मेरो त सोल्टी पनि हो,
महादेव गुरुङले आउनुहुन्न?
आएको छैन, आउन नि आउन त, किनभने ऊ काङ्ग्रेस हो भने त आउनै पर्छ बाध्य भएर।
आउनुहुन्छ, आउनै पर्छ। अनि तपाईँ अब चुनावी अभियानमा त लाग्नु भएको छ, प्रचार प्रसार कार्यालयहरू, सम्पर्क कार्यालयहरू खोल्ने क्रम जारी छ भन्नुभयो, घर दैलो अब सुरुवात भएको छ। कस्तो छ तपाईँको क्षेत्रमा तपाईँको सम्भावना?
सम्भावना म त भन्छु मैले जिन्दगीमा चुनाव हारेको छैन, पब्लिक इलेक्सन कहिले हारेको छैन।
ए, कहिले हार्नु भएको छ?
किनभने यो मैले जस्तै भनौँ पहिला पञ्चायतमा पनि पञ्चायतमा उपभोग गर्ने भन्ने विषयमा चुनाव लड्यो, त्यतिखेर पनि म गाउँबाट सभापतिमा निर्विरोध आएको, जिल्लामा लड्दाखेरि मेरो विरोधीको एउटाको 1, एउटाको 9, एउटाको 47, मेरो 398 आएको। र भएन भनेर फ्लोरिकल्चर एसोसिएसनको पनि म संस्थापक अध्यक्ष हो पोखराको, म त्यो पनि निर्विरोधै दुईचोटि खाएँ।
हजुर,
अब तम युवा राष्ट्रिय छोचदीको पनि म केन्द्रीय संस्थापक केन्द्रीय अध्यक्ष हो, त्यसमा पनि म निर्विरोध भएको।
पहिले
र वडा अध्यक्ष पनि लडेँ म फेरि जिल्लामा आउने भनेर, त्यो पनि निर्विरोध हो म।
निर्विरोध पो हुनुभयो त, यहाँ त चुनाव हुने भयो नि त।
अन्त चुनावै लड्दाखेरि म हारेको छैन, जो त उसमा लडेँ म हाई स्कुलमा होइन, 38 सालमा सोभियत चुनाव अध्यक्ष फर्स्ट के अरे मल्टिपर्पज
38 सालमा कुन स्कुलमा? ए, मल्टिपर्पजमा पढ्नुहुन्थ्यो 38 सालमा।
एक साल मात्रै गरेँ म हाई स्कुल होइन, त्यो पछि गरेन।
हजुर,
म फर्स्ट एन्ड लास्ट सोभियतको अध्यक्ष पनि हो।
त्यही मल्टिपर्पजकै सोभियतको अध्यक्ष हुनुभयो।
हजुर हजुर। र त्यतिखेर नै अत्याधिक बहुमतले जितेको मैले।
श्रोता, तपाईँ सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्जमा कार्यक्रम सुनौलो संवाद सुन्दै हुनुहुन्छ र फेसबुक लाइभमा तपाईँले हामीलाई हेर्दै पनि हुनुहुन्छ। कस्तो इन्ट्रेस्टिङ भइरहेछ कुराकानी जस्तो लाग्छ क्या मलाई। 2033 सालभन्दा अगाडिदेखि नेविसङ्घको राजनीति गरे र नेपाली कङ्ग्रेसका नेता तत्कालीन पूर्व प्रधानमन्त्री, जो 15 सालको प्रधानमन्त्री, नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री वि.पी. कोइरालाको सुरक्षा दस्ताका एकजना व्यक्ति सिकन्दर कुमार गुरुङ भोजे अहिले प्रदेशसभाको उम्मेदवार हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेछौँ र उहाँले भन्नुभयो निर्वाचन त मैले हारेको रेकर्ड नै छैन। अब तर अहिले उहाँका प्रतिस्पर्धी नेकपा एमालेका एकजना युवा उम्मेदवार हुनुहुन्छ राजीव पारी, जो युवा सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग उहाँको प्रतिस्पर्धा अलिक कडा नै हुन्छ, त्यसैले त्यो बारेमा हामी कुराकानी गर्छौँ। कस्तो तपाईँको प्रतिस्पर्धा राजीवजीसँगै हुन्छ कि अरू कोसँग होला, के मान्नुहुन्छ?
राजीव, मलाई लाग्छ राजीव छोरासँगै हो, लगभग छोरैको उमेर हो।
राजीव छोरा हो तपाईँको, केही नाता सम्बन्ध केही त्यस्तो बोलीचाली केही
अहिलेसम्म त म साँच्चै भनौँ भने मैले भेटेको पनि छैन, देखेको पनि छैन, तर उमेर सोद्धाखेरि मेरो छोराको उमेरको हो।
भेट्नु भएको छ? छोराकै उमेरको होला राजीवजी, जे होस् उमेरले सानो नै हो।
हजुर
भनेपछि राजीवजीसँगै तपाईँको प्रतिस्पर्धा हुन्छ।
हजुर।
अब त्यो प्रतिस्पर्धाबाट अगाडि बढ्नको लागि, प्रतिस्पर्धामा आफू माथि पर्नको लागि के के अवलम्बन गर्दै हुनुहुन्छ त तपाईँ?
मलाई अब भन्दा पनि मलाई के लाग्छ भने उमेरको नाताले, राजनीतिको हिसाबले, कुनै पनि हिसाबमा म उहाँभन्दा सिनियरै हो है।
सिनियर हो।
किनभने उहाँ भर्खर हिँड्न सिक्नुभएछ, म दौडिसकेको मान्छे हो, दौडिन सिकिसकेको मान्छे, त्यो हिसाबले पनि होइन।
हजुर हजुर। तर अब राजनीतिमा त्यो भन्दैन।
राजनीतिमा त म अगाडि आएको हो, म दौडिसकेको मान्छे हो।
अब काङ्ग्रेसका पनि कति पुराना नेताहरू हुनुहुन्छ नि, अब तपाईँको खेमराज पौडेल नै भनौँ न, यही क्षेत्रकै नाम लिँदा खेमराज पौडेलजी पुरानो नेता काङ्ग्रेसको, यहाँ कास्कीको सबैभन्दा नाम लिँदा खेमराज पौडेलजीको एउटा हातको औँलामा आउँछ औँला होइन, तर उहाँले त अझैसम्म केही पाउनु भएको छैन।
हजुर, एकदम उदाहरण हो, उदाहरण हो।
उहाँभन्दा त तपाईँ पछाडिकै होला, तपाईँले अहिले उम्मेदवार बन्न पाउनुभयो भने राजीवजीको पनि त्यस्तै होला नि त।
तर कस्तो भने उहाँले टिकट पाउनुभयो नि, टिकट पाउनु नै गर्वको कुरा हो।
हजुर
तर हाम्रो पार्टी र उहाँको पार्टीमा फरक छ, किनभने उहाँहरूको पार्टी सानो पार्टी र नयाँ पार्टी हो, तर हाम्रो काङ्ग्रेसको पार्टी पुरानो र एकदम मास पार्टी हो। र खेमराज गुरुको के छ भन्ने कुरा, जस्तै उहाँलाई मूल्याङ्कन गर्न सक्ने मान्छेहरू अहिले मैले भने हाम्रो जुन ग्रुप थियो, टिम थियो, यो अग्निधर श्रीराम शर्मा हाम्रो ग्रुप, यो ग्रुपले भएको भए उहाँलाई मान सम्मान दिन्थ्यो हामीले अहिलेसम्म। तर त्यो ग्रुपहरू सबै प्लान भयो।
हजुर
साँच्चै भनौँ भन्दा म पनि अलि दिन प्लान भएको हो, अहिले फेरि आएर जोडेर आएपछि उहाँलाई हामीले कराएन। अहिले उहाँ चाहिँ पियुको सभापति के अरे सदस्य पनि हुन्छ, सिनेटर हुनुहुन्छ।
हजुर।
किन उहाँको मूल्याङ्कन हुने दिन आइराख्यो। जस्तो मेरो मूल्याङ्कन भयो नि, अहिले पार्टीले जे भने पनि दुःख गरेपछि काम गरेपछि बाध्य भएर मूल्याङ्कन गर्दो रहेछ नि, त्यही जस्तो खेमराज गुरुको पनि बाध्य भएर मूल्याङ्कन गर्ने दिन आउँदैछ।
अब तपाईँ अलि उमेरले अलि पाको हुनुभयो, अब छोरा सरहको मान्छेसँग प्रतिस्पर्धा गर्नुहुन्छ। गाउँ फेरि के भने पोखराको बजारको वडा नम्बर 5, 6, 22, 23, 24 सहित अन्नपूर्ण गाउँपालिका वा अन्नपूर्ण बेस क्याम्पसम्म पुग्नुपर्छ, घानरुक लानरुक होइन छोमरुङसम्म, त्योभन्दा माथि पनि तपाईँलाई गाह्रो हुँदैन?
हजुर हजुर। के को भएर म त्यो गाउँठाउँमा जन्मेको मान्छे हो, हुर्किनलाई म पोखरामा हुर्किएको।
हजुर
जस्तै बरु राजीवजीको त बरु पोखरा एरिया होला, उहाँ केन्द्रीय अध्यक्ष हुनुभयो।
हजुर।
केन्द्रीय अध्यक्ष फेरि म पनि तमु युवा राष्ट्रको केन्द्रीय अध्यक्ष भएको। यो मतलब यो जुन छ इन्डिया लगायत धेरै जिल्ला म पनि घुमेको छु होइन। र जहाँसम्म उहाँ र मेरो कन्फरेन्सको कुरा छ, म गाउँमा पनि खेलेको, बजारमा पनि खेलेको। र बजारमा साँच्चै भन्दाखेरि बजार मेरो, म त पहिला घर नभएको मान्छे हो, म ठाउँ ठाउँमा बसेको छु र प्रत्येक ठाउँको पब्लिकसँग मेरो आत्मीय सम्बन्ध छ, व्यवहारिक सम्बन्ध छ।
भनेपछि तपाईँको प्रदेशतिर सबै जसो मान्छे चिन्नुहुन्छ, काङ्ग्रेसका मात्रै कि
चिन्छु म प्रायः, होइन सबैलाई चिन्छु नि। उहाँले मलाई चाहे अरू पार्टीको पनि होस्, भोजे भनेपछि प्रायःले चिन्छ चिन्छ।
भोजे भनेको चिन्छ, माया पनि गर्छ?
माया किन त्यहाँ सही बसेपछि त बाध्य भएर नि माया गर्छ, मैले पनि माया गर्छु
अब भोजे भनेर चिन्ने, माया गर्ने, आशीर्वाद दिने, फुलमाला लगाइदिने, भोट नदिने त हुँदैन।
होइन। आशीर्वाद नै सबभन्दा ठुलो कुरा हो। आशीर्वाद दिने मान्छेले भोट नदेला त, किन उसले तथास्तु भनिसकेपछि भन्छ नि मान्छेले।
अहिले जो जान्छ त्यसलाई तथास्तु भन्छ नि। जस्तो भगवान्मा अब मन्दिरमा गयो भने सबैलाई तथास्तु त भनिन्छ होइन, मन्दिरमा भन्छन्, तर सबैले त्यो आशीर्वाद पाउँदैन होला।
म जहाँ पनि पुग्छु। हजुर हजुर।
त्यस्तै तपाईँ
त्यो विशेषता हुन्छ नि त, आशीर्वाद पाउनु पनि विशेषता हुन्छ। त्यो विशेषता ममा छ, किनभने म दुःख पाएको कार्यकर्ता हुँ, हिजोदेखि लगनशील छु, के अरे आफ्नो क्षेत्रमा खटेको छु। त्यो कारणले मैले आशीर्वाद मात्र होइन भोट पनि पाउँछु।
भोट पनि पाउनुहुन्छ,
भोट मात्र होइन अलिअलि नोट पनि पाउँछु मैले।
नोट कसरी पाउनुहुन्छ?
किन म प्रश्न भन्छु, मैले कुनै बदमासी काम गरेन। साँच्चै भन्दाखेरि गुणको छोराले फेन्सी गरे, रेस्टुरेन्ट गरे, एक्वेरियम खोले, अहिले नर्सरी गरेँ, लाउरे हुन गएन म होइन।
लाहुरे भए।
यही देशमा केही न केही गर्छु भनेर बसेको मान्छे हो, तर पनि मैले कमाउन सकिनँ। किनभने मैले कमाउन चाहेको भए मैले जति भने कमाइदिन्थेँ, तर मैले गलत तरिकाले कहिले पैसा कमाउन चाहेन।
यही कुरा तपाईँले भन्नुभयो नि, मसँग पैसा मैले कमाउन लागिनँ, त्यसैले मलाई सहयोग गर्छन् पनि भन्नुभयो। तर अहिले चुनाव जित्नलाई त भोट पनि चाहियो, भोटसँगै नोट पनि त्यत्तिकै चाहिन्छ भन्छ क्या। नोटमा तपाईँ कमजोर त हुनुहुन्न,
अन्त नोटमा कमजोर भएर के हुन्छ, स्याम्पति र जुन भोटको कुरा छ मसँग धेरै छ, अरूसँग नोट होला तर भोट मसँग छ, पक्कै हो यो।
पक्कै हो। अब काङ्ग्रेसभित्रैबाट पनि भोजबहादुरलाई टिकट त दिए, अब उसँग पैसा छैन, चुनाव जित्न गाह्रो हुने हो कि भनेर कोही कोही काङ्ग्रेसहरू क्या, मैले विपक्षीहरूको कुरा गरेँ होइन, विपक्षीहरूले त जे पनि भन्लान् होइन, काङ्ग्रेसभित्रैका पनि तपाईँलाई माया मान्नेहरूले पनि त्यस्तो कुरा गर्छन् क्या,
हजुर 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 हजुर। त्यो उहाँहरूको कस्तो भने यसमा पैसा छैन, अहिले जमाना पैसाको आयो भन्ने भएर होला। त्यसैको त्यो कुरो त अहिले मेरो उम्मेदवारीले काटिदियो। दुनियाँ यहाँ पैसाले किन्छु, के के किन्छु, टिकट माग्छु भनेर रोड्न गएको थिएँ नि त। आखिरमा म माग्दै नमाग्ने मान्छेलाई किन दियो त टिकट? पार्टीले मूल्याङ्कन गर्यो नि।
टिकटै माग्नु भएन
त्यसरी नै मैले टिकट मागेको होइन, मलाई उल्टो गाली गरेर टिकट दिएको।
भनेपछि आकाङ्क्षा प्रस्तुत गर्नुभयो।
आकाङ्क्षा पनि मेरो त चौथो नम्बर हालेर पठाएको, मैले लेख पनि भने होइन, ऊ पनि होइन। र म बरु अरूको लागि गएको, साथीभाइको लागि, सबको लागि।
अब तपाईँको पार्टीका नेता कार्यकर्ताहरू कतिको जागरुक भएर लाग्नु भएको छ तपाईँको?
अब साँच्चै भन्दा मेरो सङ्गति भनेको उहाँहरूसँग, बुढाहरूसँग विशेष गरी। तर अहिले मेरो सङ्गतको कुरा भने मेरो भाइ भान्जाहरू, युवा, विशेष गरी मेरो छोराको उहाँहरूले गर्दा नि मेरो युवा, फेरि यो त बुढो भयो, 50 वर्ष 55 वर्ष मान्छेले बुढो भयो भन्ला, तर बुढोको कुरा गर्ने म उमेरले बुढो होला, तर मेरो जोस र जङ्गत बुढो छैन।
हजुर,
यो जोसँग सोधे पनि हुन्छ। र सङ्गतको कुरा गर्नुहुन्छ भने 20-22 वर्षदेखिको केटाहरू सबै मेरो सङ्गतमा छ। त्यही भएर मेरो नाम नै साँच्चै भन्दा इन्टरनेसनल मामा हो, जसले नि मामा भन्छ मलाई, एक किसिमको इन्टरनेसनल मामा हो, मामा।
इन्टरनेसनलमा भोजे मात्रै नभइकन इन्टरनेसनलमा हो।
हजुर,
त्यही त कसरी हिँड्नु भएको छ, जोस जाँगर दिएर एकदम कार्यकर्ता नेताहरू सबै काङ्ग्रेसहरू हो,
पुरा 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 एकदम। तपाईँ हेर्नुहोस्, मसँग एमाले त्यो चाहिँ राप्रपा कोही छैन। मेरो भाइ भान्जाहरू चाहे राप्रपा हो, चाहे एमाले हो, चाहे मसाल होस्, मण्डल हो, जे होस्, तर मथीमा आएपछि मेरो भान्जा हो, मेरो मसँग हिँड्छ।
सबै क्याम्पेनमा हिँडिरहेको छ, रुख बोकेर तपाईँको झन्डा बोकेर,
कहीँ हिँडिरहेको छ। हेर्नुहोस् तपाईँले अनुहार हेर्नुहोस्, भोलि जुलुसमा हेर्नुहोस्, त्यो राप्रपाको नेतासँग हिँड्यो भने भोलिपल्ट हेर्नुहोस् त मसँग हिँड्यो भन्छ त्यो। तर उसँग आफ्नो सैद्धान्तिक कुराले के कारणले हिँड्छ त्यो आफ्नो ठाउँमा छ, तर मसँग अन्तरात्मादेखि हिँडेको हुन्छ तिनीहरू।
भनेपछि चुनाव राम्रो छ।
किनभने उनीहरूलाई दुःख पर्दैन म यो सहयोग गर्ने, सुख पर्दैन म यो फेरि उनीहरूको गएर खाइदिने।
तर अब एउटा कुरा नि, तपाईँ स्थानीय तहको निर्वाचनको कुरा गर्ने भने पनि भोट त धेरै फरक छ नि। एमाले र माओवादी मिलेर वाम गठबन्धन पनि एकजना उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेसको भोट कम छ त्यति बेलाको कुरा क्या। अब अहिले यो प्रदेशसभाको चुनावमा त्यो के फरक हुन्छ त?
किन भने त्यो त उम्मेदवार पनि भर पर्ने कुरा हो। पैसाले चुनाव जित्यो भने काशीको अब अरूको त नभनौँ, अरू त अब धेरै मान्छेले के बिग्यो भोट बिग्यो भन्छ। हाम्रो तपाईँ माछापुच्छ्रे र अन्नपूर्णको कुरा गर्ने भने हाम्रो लगभग धेरै ट्रिपल फरक छ हाम्रो अन्नपूर्ण र हाम्रो के अरे माछापुच्छ्रेको खर्चको कुरा गर्ने भने।
हजुर,
तर हामीले अन्नपूर्णमा जित्यौँ नि त। किन जित्यौँ भने त्यहाँ चाहिँ नि पैसाले भोट नकिनिँदो रहेछ। पैसाले केवल एकछिनलाई त्यो सद्भाव होइन कि त्यो बैरी देखाउटी किन्न सक्छ, तर सद्भाव र भोट भनेको असली उसले जहाँ जान्छ त्यो पब्लिकले जनताले त्यही ठाउँमा हाल्छ।
हजुर,
र मेरो भन्ने पनि यही हो, अहिले पनि मेरो भोटरहरूसँग, आदरणीय भोटरहरूसँग होइन, उसँग तपाईँहरूलाई पैसा दिन्छु भने लिनुहोस्, म ल्याउन भन्दैन, तर भोट सही मान्छेलाई दिनुहोस्।
भोट नोट जसले दिन्छ त्यो लिनुहोस्, तर भोट चाहिँ मलाई दिनुहोस् भन्नुभएको छ।
किनभने भोट मलाई दिनुहोस्, किनभने अहिले भोट नोट दिनेले भोलि उसले कोटाइ कोटाइ त्यो सुतसहित त्यो भन्छ नि ब्याजसहित स्याजसहित निकाल्छ, तर म पैसा दिन पनि सक्दैन।
हजुर,
मलाई सद्भावसहित मलाई भोट दिनुहोस्। त्यसको लागि मैले के गर्नुपर्छ, मेरो औकातले भ्याएसम्म मलाई लाग्छ अरूले भन्दा बरु एक स्टेप बढी गरौँला, तर कमी हुने छैन। कमी भयो भने मेरो टाउको मारेर जुत्ता हानिदिए हुन्छ।
तपाईँको अलिकति प्रभाव क्षेत्रको कुरा गरौँ न। यो मैले अगाडि नाम लिएँ, पोखरा लेखनाथ महानगरपालिकाका केही वडा र अन्नपूर्ण गाउँपालिका छैन, कहाँ कहाँबाट अलिक बढी भोट मलाई आउँछ भन्ने छ अपेक्षा त?
जस्तै 5 नम्बर क्षेत्र भने 5 नम्बरबाट भनेको म आफ्नै बसोबास भएको क्षेत्र हो होइन, त्यो मेरो आफ्नो छिमेकको नाताले जसरी पनि मलाई दिन्छ दिन्छ दिन्छ।
दिन्छन्।
किनभने पहिला हामी हार्यौँ स्थानीय चुनावमा, त्यो आफ्नो ठाउँमा छ, तर अहिले म त्यहाँको स्थानीय पनि हुँ र यो मान्छेले केही गर्छ भने त्यहाँको साथीहरूलाई भनौँ छिमेक छरछिमेकहरूलाई एउटा विश्वास पनि छ। किन मेरो इतिहास हेर्छ नि मान्छेले, मान्छेलाई चिन्ने इतिहासले हो।
वडा नम्बर 6 पर्यो अनि फेरि वडा नम्बर 6 पनि पर्यो,
अब वडा नम्बर 6 उहाँ मेरो साथीभाइहरू पनि थियो हो बढी होइन, साथीभाइहरू पनि छ र म खेलेको ठाउँ पनि हो होइन। त्यो कारणले गर्दा वडा नम्बर 6 पनि मैले उति टाढो भन्दैन। पुङ्दी भुन्दी त झन् हाम्रो धेरै नेता जन्माउने र त्यागी नेता जन्माउने ठाउँै पुङ्दी भुन्दी हो।
खेमराज पौडेल जस्ता।
खेमराज पौडेल जस्ता, अब हाम्रो राजबहादुर गुरुङ जस्तो छ होइन, टिका प्रसाद दाइजो जस्तो छ होइन, अलिक होइन त्यस्तो बुढाहरू छ।
हजुर, अशोक गुरुङ भर्खरै वडा अध्यक्ष हाले मान्छे
अब जस्तो काशीकोट त हामी झन् त्यो बेलामा पञ्चायतको बेलामा लुक्ने र ढुक्ने ठाउँै हामी त्यही ठाउँ हो। अब भद्री तामाकी त मेरो आफ्नो ठाउँ हो।
ठाउँ अन्नपूर्ण गाउँपालिका
अब चाहिँ अब यो चाहिँ उसको चाहिँ चापाकोटको कुरा गरौँ भने हाम्रो नेपाल विद्यार्थी सङ्घको पहिलो शहीद भएको नै चेतनाथ पराजुली त्यही ठाउँको जुन शहीद जन्मायो, अहिले त्यहाँ भेषराज पराजुली जस्तो हाम्रो खम्बा जिउँदैछ त्यहाँ।
पराजुली।
अग्निधर प्लान भयो, भोलि कुनै दिन फर्केर आउला, जसरी म फर्केर आएँ ऊ पनि फर्केर आउला, त्यस्तो ठाउँ हो। भद्री तामाकी त झन् मेरो गाउँ हो, सल्यान भनेको झन् शहीद जन्माएको ठाउँ हो। यस्ता धेरै ठाउँहरू छ। धीरबहादुर भनेको पञ्चायतकालमा सिङ्गो कास्की पार्टीलाई मात्र नभइकन सिङ्गो पार्टीलाई धानेर बसेको नेता जन्माएको ठाउँ हो घान्द्रुक। अहिले पर्यटक हिसाबले पनि धेरै अगाडि छ। अब दाङसिङको कुरा गर्ने भने त्यहाँ चाहिँ नि वीरचक्र प्राप्त गरेको शहीद उहरू छ त्यहाँ, वीरचक्र प्राप्त के अरे स्वर्गीय नेता ऊ भनौँ न लडाकुहरू छ भने एउटा लडाकुको सन्तानले लडाकुलाई भोट दिनलाई कुनै गाह्रो मान्छ जस्तो मलाई लाग्दैन।
हजुर,
र त्यही माथि मात्रै नभइकन म सिङ्गो जनजातिको एक्लो उम्मेदवार हो,
त्यसरी सिङ्गो जनजातिको एक्लो उम्मेदवार भने कास्की जिल्लामा कुरा
एक्लो उम्मेदवार हो। कास्की जिल्लामा होइन कि मतलब हाम्रो क्षेत्रमा, प्रदेशमा
प्रदेशमा, त्यो प्रदेशमा जनजातिको अरू पार्टीका उम्मेदवार पनि छैनन्, जनजातिको एक्लो उम्मेदवार भन्नु गजब रहेछ त है।
छैन, जनजातिबाट छैन।
भनेपछि त जनजातिको सेन्टिमेन्ट पनि मैले पाउँछु भन्ने छ तपाईँलाई।
एउटा नै त्यो त हो ही आफ्नो ठाउँमा होइन। तपाईँले हो त म काङ्ग्रेसको, काङ्ग्रेस भनेको सबैको फेरि होइन, रुख भनेको अब सबैको हो, तर एक हिसाबले भन्यो भने के भने चुनावमा अलिक गणितको कुरा आउँदाखेरि त्यो पनि एउटा पर्दो रहेछ भनौँ न।
सिकन्दर कुमार गुरुङ भोजे जोसँग हामीले कुराकानी गऱ्यौँ सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्जको कार्यक्रम सुनौलो संवादमा। कार्यक्रम निर्धारित समय सकिएको छ। मलाई लाग्छ निकै चाख लाग्दा कुरा, उहाँको इतिहाससँग जोडिएका कुरा, उहाँको व्यक्तिगत जीवनसँग जोडिएका कुरा र राजनीतिक जीवनसँग जोडिएका कुरा केही गऱ्यौँ। भर्खरै चुनावी अभियान सुरु भएको छ। भोलिका दिनमा चुनावी अभियान कसरी अगाडि बढ्ला, उहाँको प्रचार प्रसार कसरी अगाडि बढ्ला, सम्भावनाका बारेमा बाधा अवरोध चुनौतीहरू के कस्ता देखेर ती पछिल्ला दिनहरूमा फेरि पनि कुराकानी गर्नेछौँ। आज हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला आएको छ। के भन्नुहुन्छ अन्तिममा बोजूजी?
मलाई मेरो जीवनमा गौरव लागेको कुरा के भने जुन बेलामा बिपीलाई चाहिँ नि समुदायलाई चाहिँ अब यो बाँच्दैन, उहाँहरूलाई नेपाल फर्काएर लानुहोस् भन्यो, त्यो बेलामा बिपी बाबु मर्दाखेरि हामी 5 जना मात्रै त्यो कोठामा थियौँ। एउटा तत्कालीन मेरो बाजे धीरबहादुर गुरुङ, एउटा कृष्णप्रसाद भट्टराई, एउटा गणेश मान्झी, एउटा म, एउटा नर्स थियो शशि भन्ने थाइल्यान्डबाट आएको। त्यो मेरो जिन्दगीको सबभन्दा ठुलो गौरवको दिन हो भनौँ, अविस्मरणीय। र अर्को मैले अहिले टिकट पाउँदाखेरि सम्मान हुँदो रहेछ पार्टीमा काम गर्नुपर्छ। नेपाली काङ्ग्रेस त्यो पार्टी हो जसले काम गरेपछि एक दिन मान दिन्छ, सम्मान दिन्छ भन्ने एकदम के भन्ने त्यो निष्पक्ष के अरे न्याय गर्ने पार्टी हो। त्यही भएर म भन्छु सम्पूर्ण युवा साथीहरूलाई पनि नेपाली काङ्ग्रेसमा लाग्नुहोस् र यो देशलाई अगाडि बढाउनुहोस्, त्यही भन्न चाहन्छु।
मूल्याङ्कन त्यही भन्नुहुन्छ। भोट पनि माग्नुहुन्छ कि मतदातासँग अहिले?
भोट त माग्नै पऱ्यो नि, सम्पूर्ण भोट माग्न त मैले भने नि कि साथी अब के अरे हामी आदरणीय भोटरहरूलाई थाहा छ यो मान्छेले केही खराबी काम गर्दैन, बरु नजाने भने म कामै गर्दिनँ, तर जानेको काम गर्नलाई म छोड्दैन।
कसरी माग्नुहुन्छ? कसरी माग्नुहुन्छ तपाईँले?
त्यही भएर मलाई विश्वास छ मेरो क्षेत्रको मात्र नभइकन हाम्रो जुन नेपाली काङ्ग्रेसको 9वटै क्यान्डिडेट छ हाम्रो कास्की जिल्लामा, 9वटा क्यान्डिडेटलाई प्रत्यक्ष तपाईँ 9वटा र समानुपातिकतिर सबैलाई रुखमा भोट हालेर जिताइदिन हुन सम्पूर्ण कास्कीवासीलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल,
हाम्रो पनि तपाईँलाई शुभकामना छ। पक्कै पनि अब चुनावमा विजय प्राप्त गर्नुहुनेछ, त्यो अपेक्षा र विश्वास प्रकट गर्छौँ र कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र अभिव्यक्ति आदि प्रकट गर्नुभयो, त्यसका लागि नेपाली कङ्ग्रेसको तर्फबाट कास्की क्षेत्र नम्बर 3 मा कमा प्रदेशको तर्फबाट उम्मेदवार बन्नुभएका सिकन्दर कुमार गुरुङ भोजे प्रति आभार प्रकट गर्न चाहन्छु र कार्यक्रमबाट बिदा चाहन्छु। सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्ज सुन्दै गर्नुहोला र प्रविधिमा साथ दिनुभयो बहिनी रन्जु, उहाँप्रति पनि आभार प्रकट गर्दै बिदा चाहन्छु। नमस्कार।
जय नेपाल।
कस्तो भयो दाइ?
ठिकै छ, पुरानो कुरो त आउँछ नि, नयाँ कुरो पो आउन्न त।
सबै तपाईँ यहाँको नयाँ।